दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरूलाई काठमाडौँको शङ्खरापुर नगरपालिका वडा नम्बर 5 पालुबारीमा रहेको नेपाल माताको मन्दिरको बारेमा जानकारी दिन गइरहेका छौँ। मेरो पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको छ, एउटा हातमा नेपालको झन्डा, एउटा हातमा कलश, छड्के तिलहरी, घाँटीमा नौगेडी लगाएको एउटा ठुलो नेपाल आमाको मूर्ति रहेको छ। नेपाल आमाको मूर्तिको ठिक्क पछाडि नेपालको 77वटै जिल्ला समावेश गरिएको निकै ठुलो नक्सा रहेको छ। साथसाथै यहाँ चाहिँ नेपाल आमाको पछाडि सेतो रङको एउटा गाई रहेको छ र यसको बायाँपट्टि साइडमा राजा जनक, सीता, पृथ्वीनारायण शाह, त्रिभुवनको चाहिँ मूर्ति रहेको छ। साथसाथै स्वर्गीय पूर्व राज परिवार वीरेन्द्रको परिवारको पनि मूर्ति यता राखिएको छ। यता दायाँतर्फ भने नेपाल आमाको दायाँतर्फ भगवान बुद्ध, जीवित देवी कुमारी, डाँफे अनि त्यसै गरी पिपलको रुखको चाहिँ मूर्ति बनाइएको छ। र नेपाल आमाको ठिक्क अगाडि चाहिँ एउटा शालिग्रामको चाहिँ एउटा मन्दिर पनि रहेको छ र नेपाल आमाको अगाडि ढकमक्क फुलेको लाली गुराँसको चित्र पनि राखिएको छ। पछिल्लो समय आन्तरिक दर्शकहरूको रोजाइमा पर्न सफल भएको छ नेपाल माताको यो मन्दिर। यो मन्दिरको ठिक्क पारिपट्टि भक्तपुरको चाँगो नारायण नगरपालिकामा पञ्चमहालक्ष्मीको ठुलो मन्दिर रहेको छ। सो मन्दिर अवलोकन गर्न आउने आन्तरिक पर्यटकहरू पछिल्लो समय यो नेपाल माताको मन्दिरमा पनि घुम्न आउने गरेका छन्। यहाँ आएर फोटो खिच्ने, टिकटक बनाउने, परिवारका सदस्यसहित आएर यहाँ चाहिँ घुमफिर गर्ने एउटा महत्त्वपूर्ण गन्तव्य बनेको छ। तपाईँ पनि साँखु आउँदै हुनुहुन्छ, साली नदी आउँदै हुनुहुन्छ अथवा वज्रयोगिनी मन्दिर आउँदै हुनुहुन्छ भने यो ठाउँ पनि तपाईँको लागि घुम्नका लागि निकै आकर्षक गन्तव्य स्थल बन्न सक्छ। आज हामी तपाईँलाई यो नेपाल आमाको मन्दिर कसरी निर्माण भयो, किन निर्माण गरियो, यसबारेमा विशेष जानकारी दिन गइरहेका छौँ। यति बेला हामीसँग स्वामी वासुदेव प्रपन्नाचार्य हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। जय श्री मुक्तिनाथ।
यति बेला हामी पञ्च महालक्ष्मी मन्दिर परिसरमा रहेका छौँ। हाम्रो ठिक पारिपट्टि नेपाल माताको मन्दिर रहेको छ। आज हामी स्वामीजीसँग यो नेपाल माताको मन्दिरका साथै पञ्चलक्ष्मी मन्दिरका बारेमा कुराकानी गर्नेछौँ। स्वामीजी, सुरुमा चाहिँ नेपाल माताको मन्दिरको बारेमा जानकारी दिनुहोस् न।
धन्यवाद। यहाँले राम्रो जिज्ञासा राख्नुभयो कि अहिले परम श्रद्धेय प्रातस्मरणीय श्री मुक्तिनाथ बाबा, जसलाई स्वामी कमलनयनाचार्य स्वामीजी महाराज भनेर सबैले चिन्नुहुन्छ, हामी सबैले चिन्दा चाहिँ मुक्तिनाथ बाबाज्यू भनेर चिन्दछौँ। उहाँको सत्सङ्कल्पमा देवभूमि नेपालमा विभिन्न स्थानमा यस्ता ऐतिहासिक पौराणिक स्थानमा धार्मिक पर्यटकीयको रूपमा प्रवर्धन गर्ने मुख्य मूल सङ्कल्पका साथ विभिन्न ठाउँमा यस्ता धामहरू निर्माण भएका छन्। धामहरू निर्माण हुनका साथै धेरै सेवाका प्रकल्पहरू चलेका छन्, जसमध्ये शङ्खरापुर नगरपालिका वडा नम्बर 5 मा पर्ने यो साली नदी देवनदीको पावन सङ्गम स्थल, स्वस्थानी व्रतकथाको उद्गम स्थल, रत्नचूड मणिचूड दोलागिरीको त्रिकोणात्मक सङ्गम, अनि त्यसै गरी चाँगु नारायण, माधव नारायण, विश्वम्बर नारायण, मुरलीधर नारायण र मुक्ति नारायण, पञ्चनारायणको साथमा पञ्चमहालक्ष्मी माता विराजमान भएको यो दिव्य पावन भूमि, पञ्चमहालक्ष्मी माताकै सन्निधिमा रहेको यो शङ्खरापुर नगरपालिका वडा नम्बर 5 मा पर्ने इटाखेल चौरमा श्री नेपाल आमा मन्दिर निर्माण अस्ति भर्खरै वैशाखमा सम्पन्न गरेर ज्येष्ठ 14 गते यो समुद्घाटन भएको थियो। परम श्रद्धेय श्री मुक्तिनाथ बाबाजीको वरद हस्तबाट सम्पूर्ण देशका विभिन्न ओहदाका उच्चस्तरीय व्यक्तित्वहरू र सर्वसाधारण भक्तजनहरू र जनता जनार्दनहरूबाट र मुक्तिनाथ बाबाजीको करकमलबाट उद्घाटन भएको यो नेपाल आमाको मन्दिर, जुन मन्दिरमा नेपालको नक्सा हामीले राम्रै गरी पढ्न मिल्ने गरी मानचित्रकै रूपमा त्यहाँ अङ्कित गरिएको छ। त्यसका साथसाथै राष्ट्रिय विभूतिहरूको पनि मानचित्रहरू अङ्कित गरिएको छ। त्यहाँ हाम्रो पछिल्लो पुस्तामा सबैले गर्व गर्ने, सबैले मान्ने, सबैले श्रद्धा गर्ने राज संस्था जुन राज परिवार वीरेन्द्र सरकारको पनि त्यहाँ सपरिवारको त्यहाँ चित्र अङ्कित गरिएको छ भने हामीले देवभूमि नेपालमा बसेर सम्पूर्ण नेपालीले गर्व गर्ने खालको नेपाल आमाको मन्दिर निर्माण भएको छ, जुन मन्दिरमा नेपाल आमाको 28 फिट अग्लो त्यो श्री विग्रह रहेको छ नेपाल आमाको भने त्यहाँ गाई, राष्ट्रिय गाईको गौमाताको पनि त्यहाँ मूर्ति बनेको छ। र यसका साथसाथै त्यो भूमिमा, जुन भूमिमा अहिले हामीले नेपाल आमाको मन्दिर देखिरहेका छौँ, त्यहाँ चाहिँ भगवानले रुचाइएको स्थान पनि हो। भगवानबाट अभिरुचि भएर भगवान स्वयं प्रकट भइबक्सेको। त्यहाँ ठुलो एउटा ढुङ्गा हामीले देख्छौँ, त्यो ढुङ्गा फोडेर जस्तो प्रकारले बदामको बोक्रा निस्किएपछि बदामको त्यो भित्र दाना निस्किन्छ, त्यस्तै प्रकारले त्यहाँ शालग्राम भगवान प्रकट भइबक्सेको छ। यो 2066 साल श्रावण 13 गतेका दिन प्रकट भइबक्सेको भगवानको। अस्ति भर्खरै श्रावण 13 गते हामीले नागपञ्चमीको दिनमा श्रावण 13 गतेका दिनमा 16औं वार्षिक प्राकट्य उत्सव हामीले मनायौँ शालग्राम भगवानको। यसरी यो चाहिँ पञ्चनारायण सहित पञ्चमहालक्ष्मी माताले संरक्षित यो पावन भूमि, यो आध्यात्मिक ऊर्जाले भरिपूर्ण भएको भूमि पनि हो। र अहिले पछिल्लो चरणमा पञ्चमहालक्ष्मी मन्दिर, नेपाल आमाको मन्दिर दर्शन गर्नका निमित्त धेरै भक्तजनहरू आउने गर्नुभएको छ। यस्तै सामाजिक सञ्जालको माध्यमबाट पनि यहाँ पनि आउनुभयो। एउटा च्यानलको माध्यमलाई लिएर सबै दर्शनार्थीहरूलाई, श्रद्धालु भक्तजनहरूलाई जानकारी होस्, त्यो जानकारीको लागि चाहिँ यहाँहरू आउनुभयो। त्यसको लागि धेरै धेरै साधुवाद, धन्यवाद। मैले अहिले यति नै जानकारी गराएँ नेपाल आमाको।
यो कहिलेदेखिबाट बन्न सुरु गरेको थियो नेपाल आमाको मन्दिर चाहिँ?
यो श्रद्धेय स्वामीजी महाराजको सत्सङ्कल्प चाहिँ यो पञ्चमहालक्ष्मी मन्दिर बनाउँदैखेरि यो 2065 सालमा यसको शिलान्यास भयो। त्योभन्दा पूर्व नै स्वामीजीको सङ्कल्प चाहिँ थियो, तर यो भौतिक रूपमा नै यसलाई निर्माण गर्नको लागि थालनी भएको चाहिँ 2067 76 सालमा यसको निर्माण सुरु भएको र यसको शिलान्यास चाहिँ हजुरको 70 साल हाराहारीमा यसको शिलान्यास भएको। श्रद्धेय स्वामीजी महाराज त्यतिखेर तत्कालीन खिलराज रेग्मीज्यू उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला संयुक्त स्वामीजी महाराज र उहाँको करकमलबाट त्यो नेपाल आमाको मन्दिरको शिलान्यास भएको थियो श्रद्धालु भक्तजनहरूको साथमा।
हजुर हजुर। अहिले चाहिँ यहाँ पनि पर्यटकहरू धेरै आइरहेको हामीले पायौँ। अघि हामीले एकछिन जाँदाखेरि पनि कहाँ कहाँदेखिबाट आएको पाउनु भएको छ तपाईँले? दिनमा कति सङ्ख्यामा आउने गर्छन्?
अब अहिले यो पछिल्लो चरणमा छुट्टीको दिनमा चाहिँ अलि धेरै नै आउनुहुन्छ, लगभग 500 1000 हाराहारीमै आउनुहुन्छ भने अहिले चाहिँ हाम्रो लगभग 150-200 हाराहारीमा प्रत्येक दिन आउनुहुन्छ पञ्चमहालक्ष्मी र नेपाल आमा गरेर। अब यो विभिन्न ठाउँबाट, अब काठमाडौँमा त धेरै ठाउँका श्रद्धालुहरू हुनुहुन्छ, जनता जनार्दनहरू हुनुहुन्छ, प्रत्येक स्थानबाट आउनुहुन्छ र थाहा भएका व्यक्तिहरू बाहिरबाट आउनु भएको छ भने पनि बाहिरका पनि आउने गर्नुभएको छ। पञ्चमहालक्ष्मी माताको दर्शन गर्न त धेरैजसो अहिले इन्डियन पनि, भारतीय नागरिकहरू पनि, श्रद्धालु भक्तजनहरू पनि जो पशुपति आउनुहुन्छ उहाँहरू पनि थाहा भएको भक्तजनहरू प्रायः आउने गर्नुभएको छ। र धेरै भक्तजनहरू हामीसँग डाइरेक्ट कन्ट्याक्ट भएको, डाइरेक्ट सम्पर्क भएको भक्तजनहरू त इन्डियाबाट यहाँ रात्रिकालीनमा विश्राम गर्ने गरी नै, भगवानको दर्शन गर्ने गरी नै आउने गर्नुभएको छ।
हजुर, यो प्राकृतिक रूपमा पनि निकै मनोरम रमणीय क्षेत्र रहेको छ। यो नजिकै एउटा खोला पनि हामी बगिरहेको हामी देख्न सक्छौँ। यो खोला चाहिँ के हो स्वामीजी? यसको नाम के हो यो खोलाको?
यो खोला चाहिँ नारायण खोला भनेर भनिन्छ यहाँनिर।
हजुर
योभन्दा अलिकति माथि पुग्दाखेरि यसलाई गडगडे खोला भनिन्छ, तर यसलाई परम श्रद्धेय श्री मुक्तिनाथ बाबाज्यूबाट चाहिँ यसको नामाकरण नारायण देव नदी भनेर छ।
हजुर।
यो देव नदी हो भने उतापट्टि शाली नदी, त्यही भएर मैले अघि नै भने देव नदी र शाली नदीको पावन सङ्गम स्थल पनि हो यो।
ए हजुर, ए हजुर हजुर
यस्तो सुन्दर कञ्चन जलले भरिपूर्ण भएको यो नदी छ। अहिलेसम्म भगवत कृपाले यहाँको प्रकृति पर्यावरणको कारणले गर्दाखेरि अझै पनि स्वच्छ छ, कञ्चन छ, नदी सफा छ।
हजुर
भविष्यमा पनि यस्तै रहोस् भन्ने कामना छ हाम्रो पनि, त्यही प्रयास पनि हामीले गरिरहेका छौँ यसको स्वच्छताको लागि।
हजुर हजुर
अनि यो वन जङ्गल हामीले जुन देखिरहेका छौँ, यो शान्त वातावरणले भरिपूर्ण भएको, यो हरियालीले भरिपूर्ण भएको यो प्राकृतिक सौन्दर्यताको यो छटा, यो छटाको यसको पनि नामाकरण बडा सुन्दर छ।
हजुर हजुर।
श्रद्धेय स्वामीजी महाराजबाट, मुक्तिनाथ बाबाजीबाट यो वनको नाम पनि श्रीवन भनेर राखिबक्स्यो।
ए श्रीवन राखेको।
यसको पनि महत्ता छ। किन श्रीवन भयो त भन्दा पञ्चमहालक्ष्मी माताको यहाँ निवास भएको हुनाले महालक्ष्मी भनेको श्रीको प्रतीक हो, श्री भनेकै महालक्ष्मी हो।
हजुर
तसर्थ श्री निवास गरेको, महालक्ष्मी निवास गरेको, पाँच स्वरूपमा निवास गरेको स्थान भएको हुनाले यसलाई श्रीवन भनेर भनियो।
हजुर
मेरो नाम बद्री प्रसाद गौतम अनि घर चाहिँ ओखलढुङ्गा हो।
हजुर
अहिले यहाँ पञ्चमहालक्ष्मीको मन्दिर सहित यहाँ 75 जिल्लाको फोटोसहित यहाँ मूर्ति रहेछ, यहाँ दर्शन गर्न आएको, राम्रो लाग्यो।
हजुर। तपाईँ एक्लै आउनु भएको कि परिवारसहित आउनु भएको?
हामी फ्यामिली सहित आएको।
के के हेर्नुभयो तपाईँले यहाँ?
यहाँ हेर्ने कुरो धेरै रहेछ, सिसमल रहेछ माथि पारिपट्टि, अनि बाघको मुखबाट छिरेर माथिबाट निस्किने ठाउँ रहेछ, राधाकृष्णको मन्दिर रहेछ, त्यता हेऱ्यौँ। अनि यतापट्टि पनि राम्रो रहेछ।
हजुर, यो अब यो चाहिँ नेपाल आमाको मन्दिर भनेको छ होइन?
हजुर,
यो नेपाल आमाको मन्दिर चाहिँ कस्तो लाग्यो? नेपालको नक्सासहित यस्तो बनाएर रहेछ होइन?
राम्रो लाग्यो, एकदम राम्रो छ।
हजुर, अब यहाँ घुम्न आउन चाहनेहरू अरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
दर्शन गर्न आउने पारी पञ्चलक्ष्मी माको दर्शन गर्न आउनुहुन्छ, त्यतिखेर आउँदाखेरि यहाँ पनि दर्शन गर्नुहोला, यहाँ पनि राम्रो छ। सबै 77 जिल्लाको चाहिँ यो नक्सा, नेपाल आमाको नक्सा छ,
हजुर,
हेर्न आउनुहोला भनिदिन्छु।
हजुर, भनेपछि रमाइलो गर्नु, फोटोहरू पनि खिच्नु तपाईँलाई अघि।
हजुर, खिच्यो।
हजुर हजुर, ल हस्, धन्यवाद।
हस्, धन्यवाद।